नमस्कार।
सुन्तला
सुन्तला खाने स्टाइल यस्तो छ कि साथीहरू,
रिएक्सन हेर्न मन छ तपाईँलाई?
एकदम बिचरा पसिना पसिना भइसक्नु भएको छ। के गर्नु है यसरी।
यता हाँसेर मलाई।
हामी तिनजनाको भाग यही हो। हाई एभ्रिवान, छन्चलो नमस्ते अनि गुड मर्निङ। स्वागत छ अन्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको भ्लग फेरि पनि स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ हामी बजार जाँदैछौँ। पुष्प मिस र म। पुष्प मिस पोखरा आउनु भएको छ, पोखरा आउनु भएको छ होइन, आइसकेको छ, अस्ति नै आएको हो। म भेटिसकेको पनि छु है। अनि 3 दिन भइसक्यो पोखरा आएको, भेटिसकेको पनि छु, तर मैले भिडियो बनाएको थिएन नि त। आज चाहिँ हामी दुईजना बजार जाँदैछौँ अनि भिडियो पनि बनाउँछु, किनभने हामी भेट भएको, यसरी हिँडेको, बोलेको, बसेको एउटा मेमोरी हुन्छ नि त। सो मैले चाहिँ भिडियो बनाउन लाग्छु आज। त्यति मात्रै होइन साथीहरू, आज हामी स्पेसल मान्छेसँग पनि भेट हुँदैछौँ है। त्यो स्पेसल व्यक्ति को हुनुहुन्छ भन्ने कुरा त हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै अब चाहिँ हामी जान लागेको। म तयार भइसकेँ अनि पुष्प मिस चाहिँ तयार हुँदैछ अरे। अनि त्यसपछि हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, म सम्पूर्ण हजुरसँग सेयर गर्छु। हजुरहरू पनि हेरेर साथ दिनुहोला र रमाइलो पनि गरिदिनु होला। हस्ता, बाई बाई, एकछिनपछि फेरि भेट्छु। वाउ, मेरो कोठामा हेर्नुहोस् न साथीहरू, कस्तो मजाको घाम पर्छ के। गाइस, म चाहिँ निस्किसकेँ अनि सुशीलाई छकाएर आएको छु, किनभने मेरो पछि पछि लागिहाल्छ नि त। म चाहिँ छिटो निस्केर आएको। अनि हेर्नुहोस् आज कस्तो खुलेको छ दिन। पुष्प गुरुङ आएको रहेछ यता। हामी दुईजना चाहिँ चोकमा भेट्ने कुरा छ। हेर्नुहोस् गाइस, म चाहिँ ठ्याक्कै गौडामुख ट्याक्सी चोकमा छु है। अनि पुष्प नआएको हुनाले म चाहिँ यहाँ उभिरहेको छु। अनि एउटा बस पनि छुट्यो हाम्रो, अर्को बसको प्रतीक्षामा छ। अनि हेर्नुहोस् न घाम कति चर्को छ, कति राम्रो भएको छ। जे होस् खेती किसानीहरूलाई चाहिँ राम्रो भएको छ बाली नाली थन्काउनको लागि। यति बिति घाम लाग्छ, तर मैले चाहिँ यसरी लाएको छु है, किनभने मलाई एकदमै चिसो लागेको छ नि त। अनि यहाँ चाहिँ हाम्रो विकास दाई हेरिराख्नु भएको छ। विकास दाई, विकास दाई, मैले अघि नै देखाइसकेँ। हेलो,
ओ गाइस, के छ गाइस है, गाइस है,
तपाईँको के छ दाई?
मेरो ठिक छ।
हो, जे होस् कमाइ गरिराख्नु भएको छ नि त्यो एउटा चाबीले होइन, देखाउनु त त्यो एउटा चाबी।
कहाँ हो त नि हामी जाने कहाँ हो?
हामी बजार हो के रे,
ल बसिहालौँ न, खाली छ सिट।
होइन, कुरेको मिसलाई, पुष्प मिसलाई कुरेको।
ल
ठिक छ नि दाई है?
ठिक छ,
ओके, तपाईँले हेरिराख्नु भएको छ भएको छैन मेरो भिडियोहरू?
हेर्छु नि यार,
हो र, के कस्तो लाग्छ कमेन्ट त पाऊँ न।
एकदम दामी राम्रो।
हो र, बसिहाल्नु भयो झन्।
घरमा आउने?
हेलो रुजल
ओके,
हेलो,
रुबलको बाबा, कस्तो छ?
दामी छ दामी। के कपाल दामी छ कपाल।
कपाल के
मान्छे राम्रो छ,
कपाल कस्तो छ भनेर सोधेको त राम्रो काँटो भनेको मैले त।
काँटा पनि दामी छ।
नखाए त पाल्न लानुहुन्थ्यो, खान्छ ब्रो।
हो, अनि के छ त नि कमाइ, के कस्तो छ कमाइ?
कमाइ त दामी छ यहाँ, रुन मात्रै बाँकी छ अब।
हो र, अर्को यो विकास दाइले कति धेरै कमाएको छ अरे, ऊ त्यो एउटा चाबीले गर्दा,
अहिलेको मार्केट न मार्केट
फोन आयो भर्खर नानी।
ऊ एउटा चाबीले गर्दा कति धेरै कमाएको छ अरे विकास दाइले। अनि तपाईँले कति कमायो भने देखाएको।
Bye bye.
अहिलेको मार्केट
बाई बाई। अर्को अहिलेको मार्केट के रे?
विकास पाखरिन
हो
अहिले वडा नम्बर 13 खाएको हुन्छ अहिले
हो है। अर्का मोटर स्पोर्ट भनेर लेखेर छ।
सस्तो बजार।
अर्को चलाएको हो र यो दाइले।
कता हजुर?
बाई बाई, भागिहाल्यो।
ओके, यतिखेर भने हामी दुईजना भेट भएर पनि जाँदैछौँ महेन्द्र पुल सरर बस चढेर। आज महेन्द्र पुल त खाली खाली नै रहेछ नि हो साथीहरू, हेर्नुहोस् अरू बेला कस्तो हुन्छ, आज चाहिँ खाली खाली नै रहेछ। अनि हामी दुईजना चाहिँ सपिङ गर्दै हिँड्दैछौँ। हेलो, के भन्न चाहन्छ पुष्पा?
आज यहाँ हिँड्ने बेलामा ठिकै भएर अरू बेला
एकदम एकदम छाती फुलाएर हिँड्न पाएको छ हामी दुईजना होइन।
छिरिहाल्नु पर्छ। आनन्दले यसरी
अनि हामीले चाहिँ सपिङ गरी भ्यायौँ, गर्दैछ भनौँ न।
आधी उधी
यहाँ हो कि खुबसुरत कलेक्सन यहाँ हो नि त तिम्रो किनेको, जाऊँ न। कुर्ताहरू दामी दामी, यस्तो नि रहेछ
नेखा यो
है। अब जाडोमा टप्स बेसरी ठुलो टप्स देखाउनु त नानी, बेसरी ठुलो भनिदिने कि।
यहाँ त सबै रेडिमेड
सिलाउने पनि छ के हेर्नु। ए सिल्क, कोरियन सिल्कको रेडिमेड कपडा छैन, कोरियन सिल्क छैन,
कुर्ता टप्सहरू
नकालो ब्लूहरू देखाउनु।
ब्लूहरू छ नि त्यो। ए।
घुम्दै फिर्दै हामी आइपुग्यौँ किताब पसलमा, किनभने मिसको सङ्गतमा लागेपछि त्यही हो होइन त मिस? के के हुन्
हजुर,
मिसको सङ्गतमा लागेपछि बुक पसलतिर, पुस्तक पसलतिर, अनि के अरे अघि किनेको के अरे के के हो पसलतिर छिर्नु पर्दो रहेछ साथीहरू।
पुस्तक पसलतिर।
हामी अझै पनि घुम्दैछौँ महेन्द्र पुल।
मलाई बाल विकास र सिकाइ पनि एआरको
बाल विकास र सिकाइ अनि वातावरण के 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 के। अब मलाई त के थाहा छैन है, स्कुल कलेज छोडेको नि यति धेरै वर्ष भइसक्यो, सबै कुरा मिसलाई नै थाहा छ, मलाई के पनि थाहा छैन। किताब छ कि छैन र त्योहरू? सलिना मारे यस्तो कुना काप्ची पस्नु पर्दो रहेछ है साथीहरू मिससँग हिँडेपछि।
यो
सलिना त माथि होला नि त।
सलिना सलिना तपाईँले भन्नुभयो के अरे सरस्वती होइन?
सलिना सरस्वती, सरस्वती त माथि हो नि त, के अहिले सरस्वती छैन?
मा सरस्वतीलाई परिमार्जित सलिना पो भयो कि
हुनसक्छ है। लु है लु, हामी त
सिजनमा मात्रै पाउँदो रहेछ कि किताब नि।
किताब खोज्दैछौँ साथीहरू। क्लास कतिको रे? 11को
अनि अरू चाहिँ 12को
हुनसक्छ होला है।
सिजनमा मात्रै पाउँदो रहेछ क्या किताब नि। फलफुल जस्तो
यो होइन, यो कपडा हो,
सिजनै हो त अहिले। यतिखेर भर्खरै त भर्नाहरू चलिरहेको बिचरा।
त्यो त नि पाउनु पर्ने हो।
थकाइ लाग्यो, मेरो त खुट्टा पनि दुखिसक्यो। अनि उता हाम्रो एजेन्सी बेनारामलाई भेट्ने थाकिसक्यो बिचरा।
हाम्रो आजको स्पेसल गेस्टसँग भेट्ने टाइम त एकदमै ढिलो भइसकेको छ, फेरि पनि ल है ल भिनाजु एजेन्सी सर हामी आउँदैछौँ, ढिलो भए पनि प्रतीक्षा गरेर बस्नु होला।
तर हेर्नुहुन्न होला।
हेर्न त हेर्नुहुन्न होला, तर पनि मनोकामना सलिना कुन हो त?
सलिना यहाँ मनोकामना सोधिदिनु क्या हो
कहाँनिरको भनेछ क्या सलिना? त्यो सरस्वती हो, लक्ष्मी हो, आशीर्वाद हो, यता आशीर्वाद। अनि कहाँ छ र त्यत्तिकै भन्छ सलिना। सलिना पुस्तक पसल त हामीले त यहाँतिर त कहीँ पनि देखेन, यहीँ पठाउनु भएको थियो सरजीले छ रे। लु है लु साथीहरू, हाम्रो सपिङ चाहिँ भ्याइसकेको छ आजको। यसरी छ यता पुष्पमीसँग सिरानी,
यो राजसरको सिरानी।
राज सरकै हो यो पनि। अनि तन्ना, अनि 11 12 को बुकहरू यति धेरै हेर्नुहोस्। यस्तो दुःख दिने हो सर हाम्रो मिसलाई। ओ my God, Pokhara आउने पछि कतिजनाले दुःख दिन सकेको हो हाम्रो पुष्पा मिसलाई। हुन त के अरे
मैले जानेको, मैले चिनेको, मैले सकेको गर्दिनँ मन लाउँछ मलाई दुःख भयो होइन, त्यस्तो केही नसम्झिनु। मलाई एउटा कुरा याद आयो, यहाँ कस्तो मिठो खाजा पाउँथ्यो नि
मिठो हुन्थ्यो र ए यहाँको त कति नमिठो हो झन्।
पहिला, यहाँ यस्तो थिएन, अहिले थियो त के यो ठाउँ होइन र, यो हो नि।
पहिला यहाँ पारी थियो, कति नराम्रो, अनि चेन्ज भइसक्यो क्या अहिले। भलो गऱ्यो भने के न के मिल्छ नि त होइन। ल हामी चाहिँ यहाँ निस्क्यौँ ठ्याक्कै महेन्द्र पुल। के यति पनि सास बढेको मेरो। जान्दिन्छु भनेर मलाई हाम्रो आजको भोगाई, हाम्रो आजको दिन यसरी बित्यो है साथीहरू। अनि हामी चाहिँ यहाँ इन्टरनेसनल फ्ल्याग पार्कनिर आइपुग्यौँ। हेर्नुहोस् खतरा लागेछ त घाम त। बयरा पुष्पा मिसले सिकायो मलाई। हाम्रो महेन्द्र पुलको यात्रा चाहिँ पुरा भइसकेर नि हामी फर्किँदैछौँ साथीहरू। अहिले हामी आइपुग्यौँ ठ्याक्कै हरियो घरनिर। हरियो घर भन्दो रहेछ यो सागर नर्सरी भन्छौँ हामी त होइन, तर हाम्रो दिदीहरूले चाहिँ हरियो घर भन्दो रहेछ। ल है ल, यो टोल चाहिँ एकदमै राम्रो छ। म पनि पहिला धेरै वर्ष बसेको, 10 वर्ष जति बसेको, एकदमै रमाइलो अनि राम्रो पनि छ यो टोल। यो हो हाम्रो शीतला देवी मन्दिर। जय शीतल देवी माई, शीतल देवीले रक्षा गरून्। लु है लु, हामी त आइपुग्यौँ घर बिजोगको साथ। यहाँ दुई दुईवटा स्कुटर देख्छु त म त। मेरो हात छैन। फुल देखाउनु पर्छ, फुल फुल देखाउनु पर्छ, साइलीको फुल। हेलो, पुलिस आयो पुलिस। मलाई खोल्दैन, मलाई मेरो हात छ। ए पुलिस आयो पुलिस। नमस्कार नमस्कार। यो हाम्रो थकली खाना, कुखुराको मासु अनि यो अचार, यो पनि अचार। अब के के को हो र अचार? यो खुर्सानीको मात्र यो, अनि तिल र गोलभेडाको, यो करेला र इस्कुस अनि भात, अनि यो चाहिँ भैँसीको मासु, अनि यो पानी, अनि यता छ पुष्पा मिस। हामी दुईजना खान लाग्छौँ दिउँसोको भात है। ए बिहानको भात, मेरो त दिउँसोको हो, बिहान नि खाएको हो नि त। आज मैले 3 चोटि भात खान्छ। दिन्छ दिनु बाबु भरे बेलुकामा, भरे बेलुकामा भात दिन्छ दिन्न आमालाई? थाहा छैन। दियो भने मेरो खाना 3 चोटि हुन्छ कि र, नत्र भए त यस्तै हो, 2 चोटि हो। दिन्छ दिन्न आमालाई? गुड। मैले 3 चोटि भात खान्छु आज है। अनि 3 चोटि भात खाएपछि पेट के हुन्छ भन्ने कुरा, पेट के हुन्छ मेरो। अनि है बाबु, है त्यसो होस्, खाने हो मर्ने हो है। के नभने कम कम खाएर
खाने हो मर्ने हो रे, त्यति धेरै खाने अनि मर्ने, खाएर किन मर्ने, मर्नलाई किन खाएर अनि बाँच्ने होइन खाएर।
मोटो हुन्छ अनि रोग लाग्छ अनि मर्छ। मिठो भएछ। ल म पनि खाएँ है त,
म त मैले बनाएको त मनपर्छ र।
म पनि। गाइस अब चाहिँ हाम्रो हुँदैछ करेन्ट पार्टी। हामी लिएर आउँदैछौँ करेन्ट र अन्डा।
यति धेरै खाना खाएर पनि फेरि करेन्ट खानु
यहाँ उस पनि छ, अहिले पछि देखाउँछु घर गएर
त्यो त देखाउन हुँदैन होला हौ, मिल्छ?
मिल्छ।
ल हामी के के खाँदैछौँ हेर्दै जानु होला हजुरहरू। अब जुन मामा देखे जस्तो लाग्यो कि म, तर होइन रहेछ। कसरी गाउँ खोला जाने रहेछ। अब के जाम भइसक्यो त हाम्रो बाटोमा यसरी। कस्तो राम्रो उखु आएको है, बेसरी राम्रो भयो के। हामी बनाउन जाँदैछौँ करेन्ट चाउचाउ। अनि करेन्ट चाउचाउको लागि यहाँ पानी बसालिसकेको छ।
यो महेन्द्रपुरको सुन्तला हो, तर यो सुन्तलाको ओरिजिनल घर चाहिँ बनेन त्यो मान्छेले नि। कहाँ कहाँ भन्नु मैले बागलुङको सुन्तला हो भनेको थियो, यो यस्तो नि भयो।
कता बनेको होइन बागलुङ? ए मिठो हुन्छ भने ल्याएको मैले,
अनि
तर बनेन न।
रिनालाई देखाउनु न दिदी यो।
ल हाम्रो के अरे सुन्तला खाने स्टाइल यस्तो छ क्या साथीहरू। हामी त के हुने, पाहुनाहरूलाई दिने हो। हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ एकजना,
अँ एकजना मात्रै हो र, एकजना मात्रै खाने हो धेरै।
उहाँलाई टक्राइदिने हो कि।
हेर्नु न यहाँ
कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ न।
रिएक्सन हेर्न मन छ तपाईँलाई?
एकदमै बिचरा पसिना पसिना भइसक्नु भएको छ, के गर्नु है यसरी फेसमा
यता हाँसेर मलाई दिदी यो कति नै उ नगर्नु है, यो हेर्नु न
हेर्नुहोस् पसिनै पसिना भइसकेको छ बिचरा। हाम्रो फेस टु फेस यसरी हेर्न पनि सक्नु भएन
लजाएर हाँसेको हाँसे भएको छ।
बिचरा। यस्तो दिन पनि आउँदो रहेछ।
ए कहाँ थिचेर बसेको
कस्तो राम्रो देखेको है। तिमीलाई पनि छोडिदियो फेरि। तिमी दिन जाऊ जाऊ रिना, रिना तिमी दिन जानु, कसले पनि खिच्नुपर्छ। हिँड के
म देखाउँदा कि
म देखाउँदिनँ कि तिम्रो फेस।
तपाईँ समात्नु
आहा कलिलो तमलाई सोधेर मलाई हिँड के हेर्नु यो
त्यस्तो भयो अब
कसरी हल्लिएको यो बस?
धेरै बेर बोल्नु भएको।
उजो किचड पनि खिचिदिन्छु म त। ल करेन्ट पार्टी अनि करेन्ट बाँडफाँड हुँदैछ यहाँ। पुष्प मिसले बाँडफाँड गर्दै हुनुहुन्छ है।
तपाईँले यो सामान दिनुभयो भने मलाई कति सजिलो बाँड्थेँ अझै।
कुन यो? ल ओके
यहाँ
कतिजना हो?
मेरो बसमा आइज।
रिना गनेर आऊ।
ओए
एजेन्सी एक्लो फेरि पछि सुनेर आमालाई सजिँदैन। खाऊ है कति
कस्तो राम्रो देखेको।
यति है।
ल सबैलाई दिइसकेँ, अब हामी तिनजनाको भाग यही हो।
ओ रिना फेरि फर्क्यो।
हामी तिनजनाको भाग यति छ। वाउ ओरिन के भएको, साथमा कुखुरा मासु पनि छ है साथीहरू। ल खाऊ।
रिना पनि छ है भन न।
यति बिति क्यामेरा देखेर डराउने मान्छे अझै फेला पार्यो मैले।
क्यामेरा फोबिया
क्यामेरा फोबिया। चपस्टिक चलाउनु जानेन, जाने छु त भन्न।
कस्तो होइन हो कि होइन?
त्यस्तै हो।
है साथीहरू।
ल लुकी लुकी एजेन्सी सर जस्तै हो कि यो पनि, लुकी लुकी। ओके फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ, बहिनीको घरमा नै खाना खाएर। सो आजको दिन चाहिँ एकदमै रमाइलोसँग बित्यो। मैले हजुरहरूलाई भनेको थिएँ होइन, हाम्रो स्पेसल गेस्ट आउँदै हुनुहुन्छ भनेर। मैले हजुरहरूलाई देखाउँछु पनि भनेको थिएँ अनि देखाउन पनि एकदमै कोसिस गरेको हो साथीहरू।
तर परिस्थिति त्यस्तै थियो है। सो राम्रोसँग मैले हजुरहरूलाई देखाउन सकिनँ, यसमा क्षमा माग्न चाहन्छु। तर हामीलाई एकदमै रमाइलो भयो साथीहरू होइन। हामी साथीभाइहरू भेट्यौँ, जुन हाम्रो मैले भनेको थिएँ नि पाहुना आउँदै हुनुहुन्छ भनेर, उहाँसँग पनि भेट भयो अनि एकदमै रमाइलो भयो। हामीले चक्लेट पनि पायौँ, एकदमै धन्यवाद दिन चाहन्छु। सोल्टी सानोले त मेरो सोल्टी नै हो उहाँ होइन, तर पनि हामी सर भन्छौँ किनभने हाम्रो पुपुको एजेन्सी हुनुहुन्छ नि त उहाँ। सो साथीहरू एकदमै रमाइलो भयो आजको दिन अनि साथीहरूसँग पनि भेट भयो, सरसँग पनि, अनि मिठाई पनि पायौँ। म हजुरहरूलाई देखाउँछु है चक्लेट हेर्नुहोस्, यो मेरो छोरी र मेरो भाग, अनि अरू अरू पनि छ। हेर्नुहोस् मेरो चक्लेट। यो चाहिँ मेरो भागमा परेको हो, हामी यति धेरै जाने बाँडेको हो नि त। अब ल्याउने मान्छेले चाहिँ यति धेरै ल्याएको जस्तो हुन्छ, भरे सबैलाई बाँड्दा त थोरै नै हुन्छ नि त जे कुरा पनि। सो जहाँबाट ल्याए पनि जस्तो ल्याए पनि हाम्रो लागि हामीलाई सम्झेर ल्याइदिनु भएकोमा फेरि पनि एकदमै धन्यवाद दिँदै कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र अरू अरू भिडियोहरू पनि कस्तो लाग्छ हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।